कोभिड-19 नामक महामारीले विश्वलाई उथल पुथल बनाउनका साथै आजको मितिसम्म आइपुग्दा 20 करोड सङ्क्रमितसँगै 43 लाखभन्दा बढीले अनाहकमा ज्यान गुमाउनु पर्यो। महामारीको निर्दयी बाछिटाले हाम्रा धेरैजना ख्रीष्टका अनुयायीसम्मलाई अछुतो राखेन। आज भोइस अफ ग्लोरी सिजन 2 आफ्नो गन्तव्यको चरण फिनालेको पूर्व सन्ध्या या सङ्घारमा टेक्दै गर्दा सम्पूर्ण ज्ञात अज्ञात दिवंगतहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। संसारका कुना कन्दरामा प्रभुको सुसमाचार सुनाउने क्रममा कोभिड-19 कारक बनी प्रभुमा विश्राम लिनुहुने तमाम ज्ञात अज्ञात रेभरेन्ड पास्टर अगुवाहरू तथा प्रभुका जनहरूका गौरवमय योगदानप्रति हार्दिक सम्मान प्रकट गर्दछौँ। कोभिडले उहाँहरूको भौतिक शरीरलाई हामीबाट छुट्याए तापनि उहाँहरूले छरेका परमेश्वरको जीवित वचनको बिरुवा, सुसमाचार, शिक्षा, प्रार्थना, अगुवाईपन, नेतृत्वपन, सर्वसेवा जुन परमेश्वरको राज्यमा अमिट भई दर्ता भएको कुरालाई छुटाउन असम्भव रहनेछ। शोकाकुल परिवारमा पर्न गएको आलो वज्रपातलाई अहिले पनि सामना गर्न परमेश्वरले सामर्थ्य प्रदान गर्नको निम्ति हाम्रो अनवरत प्रार्थना रहिरहनेछ। उहाँहरूले आफ्नो मानव जीवनको अवधिभर पुर्याउनु भएको योगदान हाम्रो स्मरणमा ताजा रहनेछ। यसै परिप्रेक्ष्यमा बीसीएनको प्रस्तुति भोइस अफ ग्लोरी सिजन 2 को यो श्रृङ्खला उहाँहरूप्रति समर्पित छ।
Voice of Glory, Voice of Glory.
हरेक आत्मिक आशिषले आशिषित प्रभुका जनहरूलाई, हरेक आत्मिक आशिषले आशिषित प्रभुका जनहरूलाई, दुःख कष्ट सङ्घर्षलाई अनुग्रहले जित्ने पवित्र मनहरूलाई, आँधी बेरी विपत्तिमा स्थिर रही शिक्षा दिने गुरुबाहरूमा, आँधी बेरी विपत्तिमा स्थिर रही शिक्षा दिने गुरुबाहरूमा समवेदनायुक्त सुमन छ, समवेदनायुक्त सुमन छ हाम्रा धन र तनहरूलाई। हरेक आत्मिक आशिषले आशिषित प्रभुका जनहरूलाई, आशिषित प्रभुका जनहरूलाई।
Hello, namaste, Jai Masih. Welcome to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus, LLC New Hampshire.
यहाँहरू सम्पूर्णलाई आजको श्रृङ्खलामा हामी स्वागत गर्दछौँ।
स्वागतको क्रममा
जज राजु रामदाम, जज जेम्स बस्नेत र जज लिडिया राईलाई स्वागत गर्दछौँ।
अनि हाम्रो माझमा गजलकार, सङ्गीतकार अनि आफ्नो शब्दहरूलाई पुस्तकमा उतारिसक्नुहुने पास्टर केडी भण्डारी गाइलो हजुरलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
जय मसीह, धेरै धेरै धन्यवाद।
And I would like to welcome our top finalists. यहाँहरू सँगसँगै आज उहाँहरूको पास्टर्स, दाजुभाइ र मण्डली हामीसँग जोडिनु भएको छ। यहाँहरू सबैलाई म स्वागत गर्दछु। I cannot believe that this is the last week of Voice of Glory Season 2, and I am a little nervous and excited to see you all on our finale, which is gonna be this coming Saturday, 21st August, in Manchester, New Hampshire, right at 11 a.m. So I hope to see you all there.
Without further ado, let's begin the show. पहिलो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ रिता विश्व।
छुट्टिने हौ।
एकदमै शानदार performance. Let's hear what Judge James thinks about it.
Rita बहिनीलाई जय मसीह, साथै एगेन सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएकोलाई जय मसीह मेरोबाट। स्पेसली हजुरहरूलाई कतिजनालाई थाहा छ होला, तर अहिले जस्तो बहिनीले गाइरहनु भएको थियो, अहिले सबै कन्टेस्टेन्ट्सहरूले चाहिँ एउटा रुममा एउटा है एउटा फोनको स्पिकरमा भनौँ न गाएर भिडियोहरू बनाउनु हुँदैछ। अनि यत्तिको गाउँदा पनि बहिनी it's really good क्या, यस्तो राम्रो। जब हामी होइन यस्तो सिङ्गर्सहरूलाई सुन्छौँ, हामीलाई भोइस अफ ग्लोरीको एउटा होइन एउटा लेभल एकदमै माथि उठाइदिन्छ है। बट तपाईँहरूको सबैलाई म त्यही भन्छु आज होइन, अफकोर्स एउटा मात्रै विनर छानिन्छ, तर पनि तपाईँहरू सबै एकदमै विनर हुनुहुन्छ हाम्रो लागि। अनि तपाईँहरूले भोइस अफ ग्लोरी सिजन 2लाई चुज गरेर आउनुभएको लागि हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। अनि it depends, अब हाम्रो जजेसहरूकोबाट त स्कोर लिमिटेड हुन्छ, तर अब तपाईँहरूलाई जिताउने चाहिँ अब जनताको प्लस हाम्रो चर्चेसहरूको त्यो माया through vote, it really matters होइन। सो अनि अर्को कुरा हाम्रो रिता बहिनीलाई चाहिँ, बहिनी you have really भनौँ न एउटा इम्प्रुभ बहिनीको यति राम्रो भएको छ है, एउटा सच्चा आराधकको होइन त्यो जब हामी आवाज सुन्छौँ we really feel proud. तर बहिनीले अब from here onward also we really believe अनि प्रार्थना गर्छौँ बहिनीको लागि कि बहिनीले आफ्नो स्वरलाई चाहिँ परमेश्वरको महिमाको निम्ति नै चलाउनुहुन्छ भनेर। अनि all the best, thank you very much.
Thank you so much Judge James दाइ। र उहाँले भने चाहिँ तपाईँको स्वर एकदमै flawless. I'm gonna give the award to you. Thank you so much Rita सिस्टरलाई।
के तपाईँ राम्रो, भरपर्दो र विश्वासिलो होम केयरको खोजीमा हुनुहुन्छ? अब तपाईँहरूले सोचे जस्तै वर्षौंदेखि गुणस्तरीय सेवा दिँदै आएको Care Point Plus Home Care Service तपाईँहरूको सोचाइ र रोजाइको भरपर्दो संस्था न्यू हेम्पसायरमा उपलब्ध छ। आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 603 647 1000, अङ्ग्रेजीमा 603 647 1000।
सेवा र गुणस्तरमा भरपर्दो र विश्वासिलो, अब तपाईँहरूकै आफ्नै ठाउँ भर्मन्टको एसेक्स जङ्सन स्थित Ronak Jewellery and Gift House हजुरहरूको सेवामा तत्पर छ। यहाँहरूले खोजे जस्तै विभिन्न किसिमको सुन चाँदीका गरगहना, ब्रेसलेट, चुरा, औँठी आदि खरिद तथा बिक्री साथै सस्तो मूल्यमा पाइन्छ। साथै विवाह भोजको लागि कुर्सी भाडामा र नेपाली डिजाइनको भने जस्तो कपडाहरू पनि उपलब्ध छ। सम्पर्क व्यक्ति रोहित शर्मा, फोन नम्बर 802-343-9442, 802-288-9900। हाम्रो ठेगाना 135 Ball Street, Suite 3, Essex Junction, Vermont 05452।
And let's welcome our next performance by Usha Rai.
अनुग्रहभित्र उद्धारता लुकेको हुन्छ, प्रियजनहरूले बुझ्न सकौँ। अनुग्रहभित्र उद्धारता लुकेको हुन्छ, प्रियजनहरूले बुझ्न सकौँ। सृष्टिभित्र सुन्दरता छुपेको हुन्छ, सृष्टिभित्र सुन्दरता छुपेको हुन्छ, बुझ्नलाई प्रभुमा झुक्न सकौँ। अनुग्रहभित्र उद्धारता लुकेको हुन्छ, प्रियजनहरूले बुझ्न सकौँ। पापको शुद्धि दिनुहुने येशू झैँ प्रतिबिम्बित बन्न बुझौँ वचनबाट। पापको शुद्धि दिनुहुने येशू झैँ प्रतिबिम्बित बन्न बुझौँ वचनबाट। दुष्टले ढुकेको हुन्छ धैर्यता भत्काउन, दुष्टले ढुकेको हुन्छ धैर्यता भत्काउन, त्यसैले ख्रीष्टमा लुक्न सकौँ। अनुग्रहभित्र उद्धारता लुकेको हुन्छ, प्रियजनहरूले बुझ्न सकौँ। सृष्टिभित्र सुन्दरता छुपेको हुन्छ, बुझ्नलाई प्रभुमा झुक्न सकौँ, बुझ्नलाई प्रभुमा झुक्न सकौँ।
येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। येशू ख्रीष्टले भन्नुभयो। किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु, माझमा हुनेछु। येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। येशू ख्रीष्टले भन्नुभयो। तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारका ज्योति हौ। तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारका ज्योति हौ। नुन नलिनु भयो भने केले त्यो नुनिलो हुने, केले त्यो नुनिलो हुने? येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। येशू ख्रीष्टले भन्नुभयो।
वाउ, अति राम्रो पर्फर्मेन्स छ सराईजी हजुरको। जज राजु रामदाम, के भन्नुहुन्छ यो पर्फर्मेन्सलाई?
जस प्रभुलाई धन्यवाद भएको होस्। मैले अघि पनि भने, हामी भोइस अफ ग्लोरी हामी पनि एकदमै धन्यवादी छौँ परमेश्वरप्रति कि यस्तो होनहार ट्यालेन्टहरू परमेश्वरले दिनुभएको छ हाम्रो मण्डलीहरूमा, हाम्रो समाजमा। यो चाहिँ हाम्रो मण्डलीहरूले, हाम्रो समाजले एकदम गर्व गर्नुपर्ने हुन्छ। र उषा बहिनीको आजको सिङ्गिङलाई हेर्दाखेरि पनि एकदमै धेरै चेन्जेसहरू देख्छु, एकदमै धेरै मेहनत गरेको आवाजहरू, निखारिँदै गएका आवाजहरू देख्छौँ। र अझै धेरै आवाज मेहनतहरू गर्न सक्यो भने, अझै अझै धेरै मेहनत गर्दै जानु भन्ने म उत्साह पनि दिन चाहन्छु। किनभने एउटा राम्रो सिङ्गरले जहिले पनि मेहनत गरिरहेको हुन्छ र खतरा खतरा होइन नाम्चा सिङ्गरहरूको उसको बिहान बिहानै उसको रियाजहरू भयो, हरेक कुराहरू हुन्छ। र आजको सिङ्गिङ बहिनीको एकदमै राम्रो, यति मजाको सिङ्गिङहरू भएको छ। अनि यसमा बहिनीले प्रशस्त मात्रामा मेहनत गर्दै गएको कुराहरू, फलहरू यहाँनिर देखिँदछ। र यो गाना आफैमा पनि एउटा जोसले भरिएको गाना हो, होइन?
जोसले भरिएको गाना छ, अनि त्यो प्रस्तुतिमा पनि त्यो जोसहरू त्यहाँनिर देखिन्छ। अनि जस्तो किसिमको गीत छ त्यो किसिमको जब हामीले हाम्रो शारीरिक हावभावमा पनि ल्याउँछौँ होइन, प्र्याक्टिकल लाइफमा पनि ल्याउँछ, त्यसले गीतलाई सपोर्ट गर्दछन्, जुन कुरो अहिले मैले बहिनी उषाको जीवनमा पनि मैले पाएको छु र अत्यन्तै राम्रोसँगले गाउन सकेको छ। अनि एकदमै यो पाँचैजनाहरू चाहिँ यो टप 5मा आउने एकदमै डिजर्भ व्यक्ति हो। अनि बहिनीको लागि त म त अझै अचम्म लागेर आउँछ, एकचोटि कस्तो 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 भएर बाहिरिसकेको, तर ब्याक जब आयो नि, जब वाइल्ड कार्डबाट ब्याक आयो, तर त्यस पछाडि यति धेरै मेहनत, यति धेरै रकिङ नम्बर आइरहेको छ, अहिले टप 5मा आफ्नो जग्गा होइन बनाउन सफल भएको छ। यो चाहिँ जजको कारणले, अन्य कारणले मात्रै भन्दिनँ म चाहिँ, अथवा भोटको कारणले मात्रै भन्दिनँ, यो चाहिँ बहिनीको मेहनतको कारणले पनि हो। यो चाहिँ बहिनीको मेहनतको कारणले गर्दाखेरि र यस्तैसँगले अझै धेरै मेहनत गर्दै जानु र परमेश्वरको भक्तिहरू गाइरहनु, परमेश्वरले बहिनीको आवाजमा एकदमै प्रशस्त मात्रामा आशिष दिएका हुन्। र हामी सबैजना कन्टेस्टेन्टलाई म यही कुरा भन्न चाहन्छु र हाम्रो मण्डलीहरू जतिजना हुनुहुन्छ उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि यो भोटहरू दिएर उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ, उत्साह गर्न सक्नुहुन्छ र अनि त्यसले पनि बहिनीहरूलाई ठुलो धेरैको ठाउँमा होइन, धेरैको नजिकमा पुर्याउनलाई मद्दत गर्दछ र त्यो आह्वान म सबैलाई गर्न चाहन्छु। बहिनी उषालाई all the best. Thank you.
Thank you, Pastor.
धन्यवाद हजुरलाई।
Burlington Asian Market, Vermont. घरमा चाहिने सम्पूर्ण ग्रोसरीका ताजा ताजा खानेकुराहरू र सामग्रीहरू यहाँ पाइन्छ। हामीसँग वेस्टर्न युनियनको पनि सेवा उपलब्ध छ। सम्पर्कको लागि लाक्पा तामाङ, phone number 802-777-7164, address 1 Intervale Ave, Burlington, Vermont 05401।
म स्वागत गर्न चाहन्छु हाम्रो अर्को कन्टेस्टेन्ट्सलाई, and he is loved by all the viewers and as well as the other contestants as well. So he's none other than Ajay Sundas.
आज्ञा पालन गर्यौ भने रहन्छौ प्रेममा सधैँ, भन्नुभयो येशू प्रभुले आफै नै छारी हुँदै। आनन्दको विश्राम छ रोज्ने छ जसले यहाँ, उसैले राज्य पाउने छ येशूको साथमा जहाँ। मृत्यु पछिको जीवन येशूमा बौरी उठ्नेछ, ग्रहण गरेर प्रभुमा नागरिक स्वर्ग बन्नेछ। कारण येशूको बनेर स्थान उच्च चढिकन, कारण येशूको बनेर स्थान उच्च चढिकन जानुभयो गुरुबाहरू साँच्चै यहाँ त जितिकन, जानुभयो गुरुबाहरू साँच्चै यहाँ त जितिकन। अब मृत्यु हुँदै हुन्न, मृत्यु येशूले जित्नुभयो। अब मृत्यु हुँदै हुन्न, मृत्यु येशूले जित्नुभयो। परमेश्वरको हात परी स्वर्गीय सब शान्ति भो, सिद्ध सम्पन्न बन्नुभयो येशूमा रही जीवितै, सिद्ध सम्पन्न बन्नुभयो येशूमा रही जीवितै। जताबाट आउनुभयो जानुभयो उहाँहरू उतै, जताबाट आउनुभयो जानुभयो उहाँहरू उतै।
आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु।
छैन, ईर्ष्या छैन, छैन लालच कतै। लोभ छैन, ईर्ष्या छैन, छैन लालच कतै। जसलाई जहाँ भेटे पनि लाग्छ आफ्नो जस्तै। Hallelujah, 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 hallelujah. दुखीमाथि दया लाग्छ, लाग्छ केही दिउँ। दुखीमाथि दया लाग्छ, लाग्छ केही दिउँ। सके सारा सुख पीडा म आफ्नो लागि लिउँ। Hallelujah, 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 hallelujah. आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। Hallelujah, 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 hallelujah.
Wow, brilliant performance by Ajay. र आज म यहाँसँग हजुरको मम्मीलाई देखिरहेको छु। म यो समय चाहिँ अजयको मम्मीलाई सोध्न चाहन्छु कि हजुरको छोरा भोइस अफ ग्लोरी सिजन 2 को टप 5 फाइनलिस्टबाट एक हुनुहुन्छ र हजुरलाई चाहिँ त्यो कुरामा कस्तो महसुस भइरहेको छ?
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि हजुरहरू सबैजनालाई जय मसीह। म एकदमै खुसी छु। मेरो नानी के अरे सुरुवातको दिनदेखि अहिले टप 5सम्म आएको छ। म एकदमै खुसी छु। म एकदमै सपोर्ट गर्छु, म माया गर्छु मेरो नानीलाई। यति नै हो मेरो।
धेरै धेरै धन्यवाद छ अजयको मम्मीलाई। र यो समय हामी हाम्रो जजेसबाट सुन्नेछौँ कि उहाँहरूलाई भाइ अजयको पर्फर्मेन्स कस्तो लाग्यो भनेर। Now let's hear from Judge Lydia.
जय मसीह भाइ अजय। अनि तपाईँले एकदमै मिठो गाउनुभयो अनि तपाईँ मेरो one of my favorite contestant पनि हुनुहुन्छ। अनि वाउ, कति मिठो गाउनुभएको, तपाईँको भोइसको चाहिँ म फ्यान हुँ। अनि एकदम राम्रो गाउनुभयो। अनि तपाईँले जुन त्यो गीतमा गर्नुभएको हरकतहरू एकदमै मिठो गर्नुभयो। अनि मलाई साह्रै मन पर्यो। अनि अल the best. अनि तपाईँलाई विशेष गरिकन कङ्ग्रेचुलेसन फाइनलमा पुग्नुभएको लागि। र यसरी नै परमेश्वरको महिमा गर्दै जानुहोस् अनि यही भन्न चाहन्छु। So all the best once again. Thank you.
सुपथ मूल्यमा आकर्षक घर किन्न, बेच्न वा घर सम्बन्धी लगानी, आर्थिक कारोबारका साथै कागजपत्रका सेवा सुविधाको निम्ति हरपल सम्झिन सक्नुहुनेछ रियल्टर प्रदीप कार्की।
साथै आफ्नै नेपाली भाषा, हिन्दी र अङ्ग्रेजीमा निशुल्क सल्लाह र परामर्श लिन सिधै सम्पर्क गर्न सक्नुहुनेछ रियल्टर प्रदीप कार्की, Keller Williams Realty, Bedford, New Hampshire। सम्पर्क सेलफोन नम्बर 401-688-6766, अफिस 603-232-8282। जब हुन्छ आफ्नो घर, ढुक्क मन हरेक प्रहर।
Now let's welcome our next contestant, Roshika Gajmer.
अनुग्रह र प्रेम एकसाथ बगिरहनुपर्छ प्रत्येक जनमा। अनुग्रह र प्रेम एकसाथ बगिरहनुपर्छ प्रत्येक जनमा। कलवरीबाट बगाइएको रगत जीवित छ हरेक तनमा। यो दुई कुराहरू भुल्यौँ भने हामीलाई के लाभ होला र? यी दुई कुराहरू भुल्यौँ भने हामीलाई के लाभ होला र? उहाँको अनुग्रह पाएर पनि समय बिताउँछौँ गनगनमा। अनुग्रह र प्रेम एकसाथ बगिरहनुपर्छ प्रत्येक जनमा। प्रेमको अभावले मान्छेले मान्छे फाल्दछ मण्डलीबाट। प्रेमको अभावले मान्छेले मान्छे फाल्दछ मण्डलीबाट। अनेकताले गर्दा नै अमेल आई विश्वासी छन् बेचैनमा। अनुग्रह र प्रेम एकसाथ बगिरहनुपर्छ प्रत्येक जनमा। सद्बुद्धि सत्मनस्थिति बनाएनौँ भने दुवै व्यर्थ हुनेछन्। सद्बुद्धि सत्मनस्थिति बनाएनौँ भने दुवै व्यर्थ हुनेछन्। प्रभुको आज्ञा अनुग्रह र प्रेम अटुट सबैले बसालौँ मनमा। अनुग्रह र प्रेम एकसाथ बगिरहनुपर्छ प्रत्येक जनमा। योएल 2:13, लुगा होइन आफ्नो हृदय फटाएर आऊ। लुगा होइन आफ्नो हृदय फुटाएर आऊ। प्रेम व्यवहारमा महत्त्व हुनुपर्छ। प्रेम व्यवहारमा महत्त्व हुनुपर्छ। नदेखाउँ कसैले धनमा। अनुग्रह र प्रेम एकसाथ बगिरहनुपर्छ प्रत्येक जनमा। कलवरीबाट बगाइएको रगत जीवित छ हरेक तनमा। कलवरीबाट बगाइएको रगत जीवित छ हरेक तनमा।
हे परमेश्वर, तपाईँको निम्ति म नयाँ गीत गाउनेछु। ए परमेश्वर, तपाईँको निम्ति म नयाँ गीत गाउनेछु। दस्तरी बाजा बजाई प्रशंसा गर्नेछु, प्रशंसा गर्नेछु। हे परमेश्वर, तपाईँको निम्ति म नयाँ गीत गाउनेछु। श्रापितहरूलाई उद्धार मुक्तिदान येशूले दिनुहुन्छ। श्रापितहरूलाई उद्धार मुक्तिदान येशूले दिनुहुन्छ। जीवनमा हरेकहरूलाई आत्मामा जिताउनुहुन्छ, आत्मामा जिताउनुहुन्छ। हे परमेश्वर, सिंहासनमा विराजमान हुने येशूलाई महिमा होस्। सिंहासनमा विराजमान हुने येशूलाई महिमा होस्। नाच्दै गाउँदै ताली बजाउँदै उहाँलाई प्रशंसा होस्। हे परमेश्वर, तपाईँको निम्ति म नयाँ गीत गाउनेछु। हे परमेश्वर, तपाईँको निम्ति म नयाँ गीत गाउनेछु। दसतारे बाजा बजाई प्रशंसा गर्नेछु, प्रशंसा गर्नेछु। हे परमेश्वर, तपाईँको निम्ति म नयाँ गीत गाउनेछु, नयाँ गीत गाउनेछु, नयाँ गीत गाउनेछु, नयाँ गीत गाउनेछु।
धन्यवाद रोसिकाजी, हजुरलाई एकदमै मिठो स्वरमा हजुरले हाम्रो माझमा गाउनुभएको छ। म समय दिन चाहन्छु जज राजु रामदानज्यूलाई।
एकदमै है, टप 5मा आएको एकदम बधाई छ। अनि you deserve it actually. मलाई चाहिँ के लाग्छ भने रोसिका बहिनी एउटा आफै पनि व्यस्त मान्छे हो, बिजी मान्छे हो, अनि एउटा के भन्छ सङ्गीतलाई डिपली बुझेको मान्छे हो जस्तो लाग्छ क्या। त्यो जुन तरिकाको गायन शैलीहरू छ, एउटा त्यो अलिक म्याच्योर टाइपको जस्तो लाग्छ मलाई, होइन। हुन त यो उमेरमा यतिको लेभलमा गीत सङ्गीतहरू गाउनु, यति व्यस्त हुँदाहुँदै यो एउटा आफैमा त्यति सजिलो कुरा होइन, किनभने यसमा होइन रियाजको खाँचो पर्छ, यसमा मेहनतको खाँचो पर्छ, यसमा डेडिकेसनको खाँचो पर्छ। अनि यो सबै कुरा म्यानेज गरेर अनि यो लेभलको गीतलाई प्रस्तुत गर्न सक्नु भनेको चाहिँ यसमा र यो सिम्पल कुरा होइन यो। अनि त्यो निखारतामा आउनु, टप लेभलको एउटा टप 5 लेभलको निखारतामा आउनु, एउटा त्यो विनरको लागि एउटा कम्पिटेटिभ तरिकाले प्रस्तुत गर्नु त्यति सजिलो कुराहरू चाहिँ होइन, होइन। एकदमै राम्रो छ। म सुरुको उठानमा चाहिँ अलिकति कनेक्ट भइनँ गानामा, अनि अलिकति कनेक्ट हुन सकेन, तर पछाडि अन्तरा सुरु हुँदै गएपछि यति राम्रो, यति मजाले मिठाससँगले गानाहरूलाई, किनभने सुरु अगाडि अगाडि पहिला बहिनीको प्रस्तुतिहरू अलिक स्लो बिटको गानाहरू होइन, स्लो बिटको गानाहरू गाएको छ। अनि किनभने you're one of my favorite होइन, अनि जुन एउटा म्याच्योर सिङ्गिङमा हुनुपर्ने जुन क्वालिटीहरू देख्छु, अनि त्यसले चाहिँ एकदमै मैले सोचिरहेको थिएँ। त्यसमा देखिनलाई चाहिँ, तर पछिल्लो गएर चाहिँ यति राम्रोसँगले यसलाई गानालाई पोलिस गरेर बाहिर आयो कि I'm really happy. त्यसले गर्दाखेरि अब कुरा के छ भन्दाखेरि अब चाहिँ भोइस अफ ग्लोरीको अब बहिनी रोसिका, इभन अरू कन्टेस्टेन्टहरू पनि हामी तिनजनाको जजभित्र मात्रै, त्यो दायराभित्र मात्रै छैन, त्यो परिधि अब धेरै ठुलो भएर बहिनीहरू अब अहिले कन्टेस्टेन्टहरू धेरैको फेभरेट भइसक्यो क्या त। अब धेरैको फेभरेट, कतिजनाले भाइ बहिनीको लागि गीतहरू लेखेर रेडी पारेर म उसलाई गाउन दिन्छु, मेरो गीत गाउन दिन्छु भनेर होइन। त्यस कारणले त्यो माथि अलिकति जिम्मेवारी थपिएको छ क्या, अब एक्सपेक्टेसन मान्छेको धेरै बढेर गएको छ। त्यस कारणले मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि अझ धेरै मेहनत गर्दै जानु, अझ धेरै प्रार्थना गर्दै जानु। परमेश्वरले दिएको दान वरदानलाई, परमेश्वरले त अलरेडी दान वरदान दिनुभएको छ, तर त्यसलाई पोलिस गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ क्या त। अनि त्यसमा फेरि जति पनि कोचहरू हुन्छ उहाँसँग सम्पर्क बसेर भयो होइन, अनि हामी पनि जहिले पनि त्यहाँनिर छ, हामी always there to, you know, coach you, help you, you know, from every corner. त्यसमा फेरि किनभने अब साइन गर्ने टाइम आयो क्या त, अब साइन गर्ने टाइम आएको छ। बाहिर निस्केर धेरैवटा भजन रेकर्ड गरेर धेरैवटा मण्डलीहरूमा भजनहरू गुन्जिन पर्छ, धेरैजनाको हृदयहरू छुन पर्दछ। त्यसमा फेरि अझ धेरै जिम्मेवारी आएको छ र एकदमै त्यो जिम्मेवारीलाई अगाडि बढाउँदै जानु, अल the best भन्न चाहन्छु। र you guys did really fantastic job. Thank you.
धन्यवाद जजेसहरूलाई हजुरको कमेन्ट सजेसन्सको लागि।
स्वादिष्ट नेपाली खानेकुरा र पेय पदार्थको लागि हामीलाई सधैँ सम्झनुहोला।
हाम्रो परिकारहरू सेकुवा, छोइला, खसीको सुकुटी, झोल मोमो, बटर चिकन, समोसा चाट र बर्थडे, विवाह, एनिभर्सरी आदिको लागि पनि ठाउँ बुक गर्न सक्नुहुनेछ। हामीसँग खेलकुद सम्बन्धित पुलको सुविधा पनि व्यवस्थापन गरिएको छ। हाम्रो ठेगाना 1130 North Avenue, Burlington, Vermont, 05408। सम्पर्कको लागि फोन नम्बर 802-497-1514।
अब भने हाम्रो अन्तिम कन्टेस्टेन्ट्सलाई, अन्तिम पर्फर्मेन्सलाई हेर्ने पालो रहेको छ। म बोलाउन चाहन्छु कन्टेस्टेन्ट्स अञ्जना विश्व।
पर्‍यो वज्र, फुट्यो धरती, लुट्यो आफ्ना अचम्मले। पर्‍यो वज्र, फुट्यो धरती, लुट्यो आत्मा अचम्मले। हाम्रा आँखा अँध्यारा छन्, हाम्रा आँखा अँध्यारा छन्, भुट्यो आफ्ना अचम्मले। पर्‍यो वज्र, फुट्यो धरती, लुट्यो आफ्ना अचम्मले। ख्रीष्ट येशूका जनहरूलाई आँसु सधैँ पुछिदिने प्रभु। ख्रीष्ट येशूका जनहरूलाई आँसु सधैँ पुछिदिने प्रभु। गर्छौँ भरोसा येशूमा, गर्छौँ भरोसा येशूमा, यहाँ चुट्यो आफ्ना अचम्मले। पर्‍यो वज्र, फुट्यो धरती, लुट्यो आफ्ना अचम्मले। हाम्रा आँखा अँध्यारा छन्, हाम्रा आँखा अँध्यारा छन्, भुट्यो आफ्ना अचम्मले। ख्रीष्ट येशूका जनहरूलाई आँसु सधैँ पुछिदिने प्रभु, गर्छौँ भरोसा येशूमा, यहाँ चुट्यो आफ्ना अचम्मले। पर्‍यो वज्र, फुट्यो धरती, लुट्यो आफ्ना अचम्मले, लुट्यो आफ्ना अचम्मले।
मायाले बोलाउनुहुन्छ नि डोर्‍याउन अनन्तसम्मलाई हो। मायाले बोलाउनुहुन्छ नि डोर्‍याउन अनन्तसम्मलाई, तिमी हामी सबै सबैलाई हो। विश्वास गरी आजै जाउन, सधैँभरि उहाँमा रहन, अनन्तलाई प्रीत लाउनलाई। विश्वास गरी आजै जाउन, सधैँभरि उहाँमा रहन, अनन्तलाई प्रीत लाउनलाई। मायाले बोलाउनुहुन्छ नि हो। येशू बिना अधुरो छ जीवन जिउनलाई, बाँचुन्जेल मात्र होइन अनन्तसम्मलाई। हो, येशू बिना अधुरो छ जीवन जिउनलाई, बाँचुन्जेल मात्र होइन अनन्तसम्मलाई। बिति जाने जीवनको संसारमा के भर, आज समय छ है तिमीलाई, हेर ख्रीष्टलाई फर्केर। मायाले बोलाउनुहुन्छ नि हो। बाहिर हाँस्दै भित्री रुँदै कहिलेसम्म जिउने हो? अनन्तलाई खुसी दिने केवल येशू ख्रीष्ट नै हो। हो, बाहिर हाँस्दै भित्री रुँदै कहिलेसम्म जिउने हो? अनन्तलाई खुसी दिने केवल येशू ख्रीष्ट नै हो। आज यहाँ भोलि कहाँ, जीवन गर्छौ। आऊ है चाँडै ख्रीष्टलाई भेट्न, विजय दिने उहाँ नै हो। मायाले बोलाउनुहुन्छ नि डोर्‍याउन अनन्तसम्मलाई तिमी हामी सबै सबैलाई हो। विश्वास गरी आजै जाउन, सधैँभरि उहाँमा रहन, अनन्तलाई प्रीत लाउनलाई। विश्वास गरी आजै जाउन, सधैँभरि उहाँमा रहन, अनन्तलाई प्रीत लाउनलाई। मायाले बोलाउनुहुन्छ नि हो। जय मसीह।
Beautiful performance, Sister Anjana. हजुरको गीत एकदमै मन पर्यो र यहाँनिर म आज देखिरहेको छु तपाईँको मम्मीलाई र आन्टी, म हजुरको भिडियोहरू धेरै हेरेको छु युट्युबमा र मैले रियल लाइफमा पनि हजुरले गीत गाएको सुनेको छु र आज भोइस अफ ग्लोरी सिजन 2 मा रिक्वेस्ट गर्न चाहन्छु कि हजुरको मिठो स्वरमा तपाईँले हाम्रो निम्ति दुई लाइन गाइदिनुहोस् भनेर।
हुन्छ, बहिनी सृष्टिलाई एकदमै धन्यवाद यो समय दिनुभएको लागि। अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा कोचेसहरू अनि जति पनि हाम्रो कन्टेस्टेन्टहरूको आमा बाबाहरू जति पनि जुममा जोडिनु भएको छ, सम्पूर्ण पास्टर बाबु, पास्टरनी आमा जति पनि हुनुहुन्छ, उहाँ सबैलाई म जय मसीह भन्न चाहन्छु। मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ। दुई दिन जिन्दगीमा कोही छैन मेरो यहाँ, हो दुई दिन जिन्दगीमा कोही छैन मेरो यहाँ। मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ। हुन्छ, धन्यवाद।
Thank you so much, Aunty. र अब हामी सुन्नेछौँ हाम्रो जजेसबाट कि अञ्जना दिदीको पर्फर्मेन्स उहाँहरूलाई कस्तो लाग्यो भनेर। Let's hear from Judge James.
Anjana बहिनी, जय मसीह।
जय मसीह दाजु।
जय मसीह। बहिनीको समय कस्तो छ? बिजी हुनुहुन्छ पढाइको यताउता गर्दाखेरि कोही कस्तो?
हजुर, अहिले ट्रेनिङ हुन्छ बिहान 8 साढेदेखि, अनि अघि भर्खर छुट्टी भएर अनि बसेको यहाँ।
Okay, yeah, very good, very proud of you, होइन? हाम्रो बहिनीको मम्मीले भन्ने भए चाहिँ हामी पनि we feel very proud. बहिनीले जुन चाहिँ टाइम इन्भेस्टमेन्ट प्र्याक्टिस गर्नुभयो, I was really really happy बहिनी है। अनि स्पेसली आजको पर्फर्मेन्समा you can do better बहिनी। बहिनी, किनभने बहिनी हामीले गाएको सुनेको छौँ पहिला, होइन? बहिनीको जुन चाहिँ आवाज छ, बहिनी, you are far better than this है। अनि स्पेसली जब हामी धेरै शब्द भएको गानाहरू गाउँदाखेरि चाहिँ we have to really be careful त्यो ल्यान्डिङ नोटहरू, किनभने शब्द बेसी भएको कारणले गर्दा हामी रेस गरिरहेको हुन्छौँ है। अनि अर्को शब्द क्याच गर्नुको लागि कतिचोटि हामी त्यो बिचैमा हामीले त्यो ल्यान्डिङ चाहिँ राम्रोसितले कोही कोही बेला हुँदैन है। अनि मैले त्यो एक दुईवटा जग्गा त्यहाँनिर पाएँ। अफकोर्स म बहिनीलाई एकदमै राम्रो कमेन्ट भनेर I can leave this, होइन? तर बहिनीलाई हामी धेरै माया गर्छौँ। जस्ट फ्युचरमा अब अर्को हप्ता फाइनल छ है, I want बहिनी टु do best, होइन? जित्नु मात्रै नभएर एउटा जुन चाहिँ बहिनीको एउटा, होइन, पहिलादेखि हामीले देखिरहेछौँ, जसरी हामी सबैजना यसमा बढ्दैछौँ, होइन? We are so grateful बहिनी, यसरी बहिनीको टाइमको लागि। तर अघि हाम्रो बहिनी रोसिकालाई मैले भन्दै थिएँ, you both are way better than this है। अनि त्यसरी नै हाम्रो एक्सपेक्टेसन चाहिँ धेरै ठुलो हुन्छ बहिनीहरूले जब, होइन, स्टेजमा आउनुहुन्छ। अनि अर्को हप्ता झन् लाइभ पर्फर्मेन्स हुँदैछ, मलाई त हेर्नु पनि सक्दिनँ जस्तो लाग्दैछ sir, but I'm really looking forward to, होइन बहिनी अञ्जना? अनि बहिनी, जस्ट आजको यो कमेन्टबाट चाहिँ बहिनीलाई एउटा इन्करेजमेन्ट होस्। बहिनी, ब्युटिफुल एज युजुअल, बहिनीले यति मिठोसित गाउनुभयो, तर कोही कोही जग्गामा it could have been better भनेर एउटा दाजुको, you know, हिसाबमा म बहिनीलाई एउटा इन्करेज गर्न चाहन्छु। So all the best, we are so excited to see you next week है।
Thank you.
Thank you so much, Judge James.
Voice of Glory, Voice of Glory.
यो समय सम्झिन चाहन्छु यस्तो अग्रज अनि लिडर्सहरूलाई जसले पेन्डेमिकमा आफ्नो जीवनलाई गुमाउनु पर्यो। सम्झिन चाहन्छौँ उहाँहरूले गर्नुभएका महान परमेश्वरका कामहरूलाई। अनि म यो समय दिन चाहन्छु हाम्रो टप 5 फाइनलिस्टलाई गीतद्वारा उहाँहरूले गरेको कामहरूलाई, उहाँहरूले गर्नुभएको परमेश्वरमा गर्नुभएका दुःखहरूलाई सम्झेर हामी यो ट्रिब्युट गर्नेछौँ। यो समय टप 5 फाइनलिस्टलाई।
शरीरद्वारा आत्माले काम गर्ने आदरणीय अति पवित्र गुरुबा। शरीरद्वारा आत्माले काम गर्ने आदरणीय अति पवित्र गुरुबा, सानो ठुलो जवान वृद्धलाई मुक्तिको मार्गमा सच्चरित्र गुरुबा, सानो ठुलो जवान वृद्धलाई मुक्तिको मार्गमा सच्चरित्र गुरुबा, शरीरद्वारा आत्माले काम गर्ने आदरणीय अति पवित्र गुरुबा। प्राण शरीर शिथिल भए तापनि, प्राण शरीर शिथिल भए तापनि उच्च विचारमा धीरता राख्ने, प्राण शरीर शिथिल भए तापनि उच्च विचारमा धीरता राख्ने उहाँ अभिभावक शिक्षक मात्र होइन, उहाँ अभिभावक शिक्षक मात्र होइन, हाम्रा कार्थक मित्र गुरुबा, हाम्रा कार्थक मित्र गुरुबा, शरीरद्वारा आत्माले काम गर्ने आदरणीय अति पवित्र गुरुबा, अति पवित्र गुरुबा।
यो संसार एक दिन जानु छ छोडी,
केवल जीवनका मिठा यादहरू छोडी,
केवल जीवनका मिठा यादहरू छोडी।
सम्झना बनी सधैँभरिका लागि,
सम्झना बनी सधैँभरिका लागि।
चाहे हामी महलमै बसौँ, चाहे हामी झुप्रोमै बसौँ,
चाहे हामी महलमै बसौँ, चाहे हामी झुप्रोमै बसौँ। यो त सबै एक दिन छोडी जाने नै हो।
संसार त केवल परदेश हो,
संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका गन्तव्य एउटै हो।
त्यो त हो प्रभुको स्वर्गीय देश।
त्यो त हो प्रभुको स्वर्गीय देश। क्षणभरको बिछोड फेरि अनन्त मिलन। क्षणभरको बिछोड फेरि अनन्त मिलन। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको प्रेमी घरमा सधैँभरिका लागि। पिताको प्रेमी घरमा सधैँभरिका लागि।
धन्यवाद दिन चाहन्छौँ टप 5 फाइनलिस्टलाई, यति धेरै मिठो स्वरमा हजुरले गाउनुभएको छ। विशेष गरी सम्झिन चाहन्छु ती अग्रज, लिडर्स अनि पास्टर्सहरूलाई, जसले घुँडामा गइकन आँसु बगाएर परमेश्वरमा जीवन सुम्पिनु भएको छ। आज उहाँहरूको सेवकाईको परिणत तपाईँ र म छौँ र Voice of Glory's team salute साथै सम्मान गर्दछ।
अब हामी कार्यक्रमको अन्तिम भागमा आएका छौँ र यतिखेर चाहिँ म हजुरहरू सबैलाई याद गराउन चाहन्छु कि भोटिङ्सहरू खोलेको छ र तपाईँहरूले तपाईँको टप 5 कन्टेस्टेन्टबाट एकजना फेभरेटलाई भोट गर्नु सक्नुहुन्छ र त्यो फेभरेटलाई जिताउनको निम्ति चाहिँ हजुरहरूले धेरै मात्रामा, भारी मात्रामा भोट गरिदिनु होला। हजुरहरूले भोट गर्नु सक्नुहुन्छ www.voiceofgloryusa.com मा। र फेरि पनि म जानकारी गराउन चाहन्छु कि नेक्स्ट विक हामी हजुरहरूलाई भेट्नेछौँ लाइभ म्यान्चेस्टर न्यू ह्याम्पसायरमा 21st August at 11 AM. So हजुरहरूलाई म इन्भाइट गर्न चाहन्छु कि तपाईँहरू सबैजना आइदिनुहोस् and I cannot wait to see you all.
धन्यवाद दिन चाहन्छु पास्टर केडी भण्डारीज्यूलाई। हजुरको उपस्थितिले हाम्रो कार्यक्रमको शोभालाई धेरै बढेको छ। साथै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले हाम्रो माझमा मिठो रुवाई अनि गजललाई पस्किनु भएको छ। जानुभन्दा अगाडि अर्को हप्ता दमदार प्रस्तुतिका साथ फाइनलमा न्यू हेम्पसायरको म्यान्चेस्टर सिटीमा भेट्ने प्रण गर्दै बिदा हुन चाहन्छु। म दीपक।
अनि म सृष्टि।
जय मसीह।
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहर।